कक्षा 10 मा तपाईको एनजी आयो, जतिवटा एनजी आए पनि अब रि-इक्जाम दिन मिल्ने भएको छ। मन्त्री सुमना श्रेष्ठले अस्ति शुक्रबार यो विषयमा बोल्नु भएको छ। हेरौँ आज आइतबार सोमबार के कुराहरू चल्छ। सम्भवतः एनजी लाग्ने सम्पूर्ण साथीहरूले अब तपाईहरुको तयारी गर्नुहोला। तपाईहरुको पुनः इक्जाम हुन्छ, एकचोटिको लागि मात्रै मौका परीक्षा इक्जाम दिने, एकचोटि सम्पूर्ण साथीहरूलाई दिने भनेर यो एउटा कुरा निक्लिरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईको जतिवटा सब्जेक्टमा सातवटै सब्जेक्टमा एनजी लागे पनि तपाईले एकचोटि मौका परीक्षा पाउनुहुन्छ। मौका परीक्षा नगुमाउनुहोला। त्यसको लागि तपाईले अहिलेबाट पढ्नको लागि म तपाई सम्पूर्ण एनजी आएका कक्षा 10 मा सम्पूर्ण साथीहरूलाई म यो कुरा निवेदन गर्न चाहन्छु र तपाईलाई थप कुराहरू म यसै भिडियोमा राख्नु नै छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म विषयवस्तुतिर लान चाहन्छु। एनजी लाग्नेले रि-इक्जाम दिने बारे जानकारी। एसईमा जतिवटा विषयमा एनजी आए पनि ग्रेड वृद्धि परीक्षा दिन मिल्ने व्यवस्था गरिएको छ। आज भोलि नै अफिसियल नोटिस आउनेछ। ग्रेड वृद्धि परीक्षा साउन महिनामा सञ्चालन हुनेछ। साउनको 18 र 19 गते हुने भनिएको छ। हेरौँ साथीहरू, अब तपाईको जतिवटा सब्जेक्ट लागे पनि अब यसको फेरि रुटिन आउँछ साथीहरू, कहिलेबाट इक्जाम हुन्छ र त्यसपछि कुन कुन सब्जेक्ट कुन कुन बार हुन्छ, सम्पूर्ण रुटिनहरू हामीलाई प्राप्त हुन्छ र हामीलाई प्राप्त हुनसाथ तपाईहरूलाई म यसै गरी भिडियो बनाएर तपाईहरूलाई म जानकारी दिनेछु। हाम्रो च्यानलमा रहिरहनुहोला। तपाईहरूको एकचोटि मौका आएको छ, जो जो साथीहरूको लागेको छ, जो जो साथीहरू पास हुनुभयो उहाँहरूको त कटि नै हाल्यो, जो जो साथीहरूको लागेको छ एकचोटि उहाँहरूको चाहिँ मौका परीक्षा आएको छ, उहाँहरूले चाहिँ अहिलेबाट घरमा मजाले तमतयार बसेर मजाले पढ्नु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु। अहिलेबाट एनजी लागेका सब्जेक्टहरू घरमा बसेर पढ्न अध्ययन गर्नको लागि म निवेदन पनि दिन चाहन्छु। र हाम्रो च्यानलमा केही तपाईँलाई जिज्ञासाहरू छन् भने, गुनासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु होला। बेल आइकन दबाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मैले भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ है साथीहरू। आजलाई यति नै, हस्त नमस्ते।